आजको घटना हामीलाई हाम्रो नियमित श्रोता सौगातजीले पठाउनु भएको घटना हो। यो घटना आजभन्दा 7 वर्ष अगाडि उहाँ एकजना साथीको बिहेको यात्रामा जाँदाखेरि बाटोमा उहाँले भेट्नुभएको मान्छेहरूले सुनाएको घटना निकै नै डरलाग्दो घटना भनेर पनि उहाँले हामीलाई बताउनुहुन्छ। आउनुहोस् त्यस घटनालाई हामी सुरु गरौँ। सौगातजी 32 वर्षको उमेरको हुनुहुन्थ्यो। त्यतिखेर उहाँ आफ्नो साथीको बिहामा जानको लागि रेडी भइरहनु भएको थियो। उहाँको साथीको विवाह चाहिँ चरीकोट भन्ने ठाउँमा हुँदै थियो। त्यति नै खेर उहाँ अब आफ्नो कार्यालयमा आफ्नो कामहरू सकेर त्यो ठाउँमा चाहिँ जानलाई घरमा रेडी हुँदै हुनुहुन्थ्यो। र त्यति नै खेर अब पानी सानी पर्ने समय भएको कारणले नै गर्दाखेरि सिमसिम सिमसिम पानी चाहिँ पर्न थालिसकेको थियो। र उहाँको मम्मीले उहाँलाई चाहिँ अब छोरो साथीको बिहेमा जान लागिरहेछ, तर पानी अब पर्न लागिसक्यो, त्यही माथि पहाडी बाटोहरूमा अब पानी परिरहेको बेलामा त अब यस्तो पहिरो जाने, बाढीहरू जाने, यताउता हुने गर्छ। त्यही भएको भएर अलिकति केयरफुल हुनुपर्छ, यसरी अब साँझको बेलामा के जान्छौ नजाऊ भनेर उहाँको आमाले उहाँलाई अलिकति सम्झाउँदै हुनुहुन्थ्यो। र उहाँले चाहिँ होइन अब 2 दिन मेरो छुट्टी छ, साथीले नै अलिक चाँडो आइज भनेको, अब आज चाँडो गर्न खोज्दा खोज्दै अफिसमा धेरै काम भएको भएर अब 4 बजीको, अब अहिले गएँ भने म अब 3-4 घन्टामा त म त्यहाँ पुगि नै हाल्छु भनेर उहाँले आफ्नो आमालाई भन्नुभयो। त्यो भनिसकेपछि उहाँको आमा चाहिँ अलिकति पिर लिइरहनु भइरहेको थियो, किनकि अब आफ्नो छोरा अब टाढाको बाटो यात्रा गर्दैछ भनेपछि अलिकति पिर भइहाल्छ। त्यही माथि अब साँझ पर्न लागिसकेको बेलामा जान लागिरहेछ, अब साँझ परेपछि अँध्यारो बाटो भएपछि अलिकति चलाउनलाई नै गाह्रो हुन्छ यताउता भनेर सम्झाइरहनु भइरहेको थियो। अब सकभर बरु भोलि जाऊ, आज नजाऊ, आज यस्तो छ उस्तो छ, पानी पर्न लागिरहेछ, बेला मौका राम्रो छैन भनेर उहाँको आमाले उहाँलाई सम्झाइरहनु भएको थियो। त्यसरी मम्मीले उहाँलाई उहाँको मम्मीले त्यसरी सम्झाउँदै गर्दाखेरि चाहिँ उहाँ चाहिँ होइन म गइहाल्छु नि, अहिलेदेखि बाइक चलाएको होइन मैले, होइन बाइक चलाएकै हुन लागिसक्यो मैले 12-13 वर्ष, अब म जाब त्यहाँसम्म राम्ररी जान सकिहाल्छु नि आमा, चिन्ता नलिनुहोस् भनेर उहाँले चाहिँ आफ्नो मम्मीलाई चाहिँ भनिरहनु भएको थियो। र त्यति नै खेर उहाँको बुवा पनि आउनुभयो। अलिकति अब आमा छोराको अब त्यस्तै भनाभन सुनिरहेपछि उहाँले पनि आएर के भयो, किन हो हल्ला छ यहाँनिर भनेर सोध्नुभयो। त्यो सोधिसकेपछि उहाँको मम्मीले चाहिँ अब यति राति बिच साथीको बिहामा जान्छु भन्छ, यस्तो हुन लागिसक्यो, अब यतिखेर यो अब यतिखेर गएपछि कतिखेर पुग्छ, लामो यात्रा छ, पानी पर्ने मौसम छ भनेर चाहिँ उहाँको आमाले फेरि चिन्ता चाहिँ गर्नुभयो। त्यो गरिसकेपछि उहाँको बुवाले चाहिँ हेत यस्तो सानोतिनो कुरामा नै उ गर्ने, छोरो मान्छे भएपछि जान सकिहाल्छ नि, मेरो छोरा कसरी कुदाउँछ के गर्छ मलाई थाहा छ, त्यसो भने जा नबस त गइहाल, बिस्तारै जा, तर राम्ररी यसो पुगेपछि चाहिँ खबर गर है भनेर चाहिँ उहाँको बुवाले पनि उहाँलाई भन्नुभयो। त्यो भनिसकेपछि उहाँ आफ्नो ब्याग स्याग प्याक गरेर आफ्नो बाइक लिएर उहाँ चाहिँ साथीको बिहाको लागि भनेर अब आफ्नो यात्रा बढाउन थाल्नुभयो। उहाँ अब मजाले नै आफ्नो एक धुनले आफ्नो मस्त तरिकाले चाहिँ जाँदै हुनुहुन्थ्यो। बाटोमा अब जाँदै गर्दाखेरि पानी पनि सिमसिम सिमसिम पर्दै जाँदा तपाईँको भक्तपुरसम्म आउँदाखेरि भने चाहिँ अलिकति ठुल्ठुलो पानी पर्न थाल्यो। उहाँले आफ्नो रेनकोट सेनकोट लाएर उहाँ आफ्नो यात्रा अगाडि बढाउँदै हुनुहुन्थ्यो। पानी परेको कारणले गर्दा त्यो हेलमेटमा भएको भाइजरमा धेरै पानी परेर उहाँलाई कुदाउनलाई पनि अलिकति कठिनाइ नै भइरहेको थियो। तर जसोतसो उहाँ अब आफ्नो यात्रा अगाडि बढाउँदै हुनुहुन्थ्यो, उहाँ अगाडि जाँदै नै हुनुहुन्थ्यो। जाँदै गर्दा जाँदै गर्दा अब लगभग उहाँले 1 घन्टा जति होइन 2 घन्टा जति चलाउँदै अब लामो यात्रामा बिचबिचमा रोक्दै पनि अनि त्यसरी जाँदै अगाडि जाँदै हुनुहुन्थ्यो। अब साँझ पनि छिप्पिन थालिसकेको थियो। लामो साँघो रामेछापको राजमार्गको बाटो उहाँ अगाडि बढ्दै हुनुहुन्थ्यो। जाँदै गर्दा जाँदै गर्दा अब भने चाहिँ उहाँको अगाडिको हेडलाइटै बाल्ने पर्ने पनि सिचुएसन आयो, किनकि अब साँझ छिप्पिन थालेको थियो। गरिसकेपछि उहाँ अब निकै बिचबिचमा आउने बजारहरू नाग्दै अगाडि बढ्दै उहाँ अगाडि जाँदै हुनुहुन्थ्यो। अगाडि जाँदै गर्दा भने चाहिँ पारिपट्टि निकै नै कालो बादल लागिरहेको उहाँले देखिरहनु भएको थियो। त्यहाँ चाहिँ अब निकै नै ठुलो पानी परेको छ क्या हो, अब झन् ढिला हुने भयो भनेर उहाँ जसो तसो बिस्तारै आफ्नो बाइकलाई अगाडि बढाउँदै हुनुहुन्थ्यो। त्यतिकैमा अचानक उहाँ अब एउटा टर्निङ पछि अगाडि जाँदै गर्दाखेरि अचानक उहाँले अगाडिपट्टि एउटा रुख टलेको देख्नुभयो। उहाँले हतनपत्ता आफ्नो ब्रेक लाउँदै हुनुहुन्थ्यो, हल्का फुल्का चिप्लिन खोज्नु लड्न लड्न खोज्नु भएको थियो, तर लड्नु भएन। उहाँले चाहिँ आफ्नो बाइकलाई सुरक्षित तरिकाले चाहिँ रोक्नुभयो। रोकिसकेपछि ठ्याक्कै त्यही साइडमा चाहिँ दुईजना मान्छेहरू चाहिँ झगडा गरिरहेका थिए।
उनीहरू अधबसी खालको मान्छेहरू देखिन्थ्यो। उनीहरूको पनि बाइक थियो, तर बाइक चाहिँ दुवैजनाको चाहिँ भुइँमा लडिरहेको थियो र त्यही अवस्थामा उनीहरू चाहिँ अलिकति झगडा गरिरहेको थिए, अलिकति हुरी बतासहरू पनि आइरहेको थियो। बडो अचम्म लाग्यो उहाँलाई, कस्ता मान्छेहरू रहेछन्, यसरी पानी हुरी बतास आइरहेछ, रुख ढलिरहेछ, दुईजना मस्त झगडा गरिरहेछ, यताउता अब केही गर्नुपर्ने बेलामा उल्टै पो झगडा गरिरहेछन्, के भएछ भनेर यसो गएर होइन अङ्कल के भयो, किन भनाभन गर्दै हुनुहुन्छ भनेर सौगातजीले त्यहाँनिर गएर भन्नुभयो। त्यो भन्ने बित्तिकै तीमध्ये एकजना अङ्कलले चाहिँ उहाँलाई के भन्नुभयो भन्दाखेरि, हेर न भाइ, यहाँबाट यस्तरी अगाडि आएर यो मान्छेले यसरी यहाँनिर झ्याप्प ब्रेक लगाएर पछाडिबाट ठोकाइदियो, यसरी नै ठोकाउने हो, अलिकति बचाउनु पर्दैन भनेर चाहिँ उहाँले चाहिँ अलिकति किचकिच गर्न थाल्नुभयो। उहाँले पनि अब अर्को मान्छेले त्यसपछि भन्नुभयो, होइन बाबु म अगाडि आउँदै थिएँ, अचानक रुख खसी ढलिहाल्यो, अब ढल्ने बेलामा ब्रेक लाउनु परिहाल्यो, त्यही भएर झ्याप्प ब्रेक लाउँदाखेरि उहाँले नै अब पछाडिबाट आएर ठोकिदिनु भने अब यो कसले बनाइदिन्छ, यो त बनाउनु पऱ्यो नि भनेर अब यहाँ यही कुरो अब उहाँ भन्नुहुन्छ बनाउँदिनँ, अब यो त अब यसरी यो पछाडिको यो भाँच्यो होइन, टेल लाइट नै फुट्यो भन्ने कुराहरू गरिरहनु भएको थियो। र त्यतिखेर उहाँले चाहिँ होइन होइन यसरी झगडा नगर्नु, यो तपाईँको पनि गल्ती होइन, तपाईँको पनि अब होइन, यो अचानक अब यसरी रुख ढलिहाल्यो, अब रुख ढलेपछि त अब यो कुराहरूलाई चाहिँ अलिकति मिलाउनुपर्छ, अब तपाईँ हामी तिनजना मिलेर यो रुख हल्लिँदैन, अब ठिक्क यत्रो ठुलो बडेमानको रुख छ, त्यो रुख बाटोको बिच बाटोमै मजाले ठुलो ढ्याममै ढलेको थियो। अब त्यो हल्लाउने कुरै भएन त्यहाँनिर। अब गाउँलेहरूलाई बोलाउनु भन्दा नि अब कता कता हो गाउँ, अझै टाढा वरिपरि केही छैन, हाइवेको बाटो, रुख बिच बाटोमा ढलिरहेछ। अब यसरी पछाडिबाट अरूहरू गाडीहरू पनि अब बाइकहरू पनि आउँछन् होला भनेर चाहिँ उहाँहरू बरु यहाँ साइडमा नबसौँ, यहाँ फेरि अरू पनि आएर ठोकिएला के होला, अलिकति पछाडि बसौँ भन्नु हुँदै थियो। त्यति नै बेला अर्को एउटा बाइक पनि यस्तरी उत्तेर आयो कि आएर ऊ त सिधै गएर त्यही रुखमा बजारिनु। त्यसरी ड्याङ्ग बजारेपछि त्यो मान्छे धन्न उसलाई पनि केही त भएन त्यस्तो, तर चिप्लिनु चाहिँ नराम्ररी त्यो मान्छे चिप्लियो। चिप्लिसकेपछि त्यो मान्छे अलिकति रिसाएको अलिकति रिसाएर होइन झोक्किँदै त्यो बाइकबाट ओर्लिएर उहाँले चाहिँ होइन यो बिच बाटोमा कसले रुख राखेको के हो कसो हो भन्दै उहाँ पनि अलिकति कराउन थाल्नुभयो। अनि त्यति नै हेर अर्को त्यही जो अङ्कलहरू हुनुहुन्थ्यो उहाँले चाहिँ के हो भाइ दिमाग सिमाग पुस्के क्या हो के हो कसो हो, अब यस्तो पानी परिरहेको छ, रुख आफै ढल्यो नि, यहाँ रुख ढल्छ अब यस्तो बाटोमा, अब यो त कसैले ढाल्या हो र, अब ढल्यो त अब यस्तो भयो, अब तपाईँ पनि धन्न तपाईँलाई पनि केही भएन, यहाँनिर हाम्रो त यहाँ बाइकमा यस्तो भयो यस्तो हो भनेर उहाँहरू अब त्यहाँनिर बसेर कुरा गर्न थाल्नुभयो। त्यतिखेरमा पानी पनि परिरहेको छ, हुरी बतास पनि आइरहेको छ, बिच बाटोमा ऊ छ। अब त्यहाँनिर अब बिच बाटोमा अब उहाँहरूले अब के निदो गर्ने विचार गर्नु भन्दा अब त्यहाँ बसेर त साध्यै पनि छैन, अगाडि त अब बढेलाई जस्तो छैन, अब जानुपर्ने त्यही बाटो हो, अर्को बाटो पनि थाहा छैन, त्यो भएर बडो फसाद भइरहेको थियो। त्यति नै बेला चाहिँ फेरि कडक कडक गरेको आवाज आयो। एक्कासी उहाँहरू भएभन्दा पछाडिपट्टि अब पछाडिकै बाटोनिर पनि अर्को एउटा बडेमानको रुख त ब्याङ्गै ढल्यो। त्यसरी अब अगाडि पनि अब जान नमिल्ने भयो र पछाडि पनि जान नमिल्ने भयो। उहाँहरू त धन्न बिचमा चाहिँ पर्नुभयो र उहाँहरूको वरिपरि कतै पनि त्यस्तो रुख ढलेको पनि थिएन। त्यसपछि भने चाहिँ उहाँहरूलाई चाहिँ धन्न हामी चाहिँ बाँच्यौँ है, आज त के हो यो बाटोमा त सबै रुख ढल्ने लेखा छ है क्या हो, अब के गर्ने होला। अब त्यहाँनिर अगाडि पनि अब त्यो रुखलाई अब सार्न सकिँदैन, पछाडि पनि सार्न सकिँदैन, अब पानी झन् जोरले पर्ला जस्तो छ, वरिपरि घरहरू पनि केही देखिएको पनि छैन। अब पऱ्यो बडो फसाद त्यहाँनिर। अब यताउता अब सबैजनाहरू त्यहाँनिर छलफल गर्न थाले। त्यो कुरा गर्दै जाँदा एकजना त्यहीँ भएको एकजना अङ्कलले चाहिँ ऊ यहाँ माथि घर देखिएको जस्तो छ, कोही मान्छे बस्छन् होला, यसो केही मद्दत मागौँ न भनेर चाहिँ भन्नुभयो। र उहाँहरू त्यही अलिकति अब त्यही डाँडाको साइडतिरबाट अलिकति माथि त्यो घर भएतिर चाहिँ लाग्नुभयो। सबैजनाले आफ्नो बाइकलाई चाहिँ साइडमा पन्छाएर होइन साइडमा राखेर उहाँहरू त्यो घर भएतिर जानुभयो। त्यहाँनिर घर भएको ठाउँमा त जानुभयो, तर त्यो घर हेर्दा भने चाहिँ कोही पनि मान्छे बस्छ जस्तो चाहिँ देखिँदैन थियो। त्यो त निकै नै वर्ष पहिला मान्छेहरूले त्यहाँनिर घर छोडेर कतै बसाइ सरेर गएको जस्तो खालको देखिन्थ्यो। घरको भने चाहिँ ढोकै थिएन। एउटा के थियो भन्दाखेरि थियो त बस त्यहाँनिर छत चाहिँ थियो। अब जे भयो नि ओत लाग्ने ठाउँ त पाइयो, अब पछाडि पनि जान सकिएन, अगाडि पनि जाने कुरो भएन। सबैजना भित्र गए, आफ्नो आफ्नो मोबाइलहरू हेर्न थाल्नुभयो, यताउता चेक गर्न थाल्नुभयो र आफ्नो आफ्नो ठाउँमा फोन पनि गर्नुभयो। तर फोन गर्नलाई चाहिँ उहाँहरूले अब आफ्नो मोबाइल फोन झिकेर यसरी नेटवर्क हेर्नुहुन्छ त कसैकोमा पनि नेटवर्क भन्ने चाहिँ देखाएको थिएन। सायद ठुलो पानी परेको कारणले गर्दा पनि सायद नेटवर्क चाहिँ हराएको हुनुपर्छ भनेर चाहिँ उहाँहरूले अनुमान लाउनुभयो। फोन गर्नलाई चाहिँ एउटा त्यहीँ भएको एकजनाले चाहिँ फोन चाहिँ लगाउनु भएको थियो। त्यतिखेरसम्म नेटवर्क थियो, तर फोन जाँदा जाँदै भने चाहिँ पछि त्यहाँनिर नेटवर्कै हराएको भएर फोन पनि गएन। अब त्यहाँनिर उहाँहरू अब अन्त नगए पनि अब त्यहाँ ओत लाएर त बस्न सकिन्छ। अब केही गाडी आयो, केही ट्रक स्रक आयो भने कतैबाट कसैबाट केही भयो भने चाहिँ मद्दत गर्नु माग्नु पऱ्यो कोहीसँग। अब यो रुखलाई त अब हल्लाउने कुरै भएन, चारजनाले पनि अब त्यो रुखलाई त छेउ केही पनि हल्लाउन सक्नुहुन्न थियो। अब त्यहाँनिर जाने पनि अरू बाटो पनि उहाँहरूलाई थाहा थिएन, त्यही भएर उहाँहरू अब त्यहीँनिर बस्नु निधो गर्नुभयो। त्यतिकैमा त्यहाँनिर उहाँहरूले अब सानोतिनो अब त्यहाँनिर दराहरू खोजेर आगो बाल्न थाल्नुभयो र आगो ताप्दै अब उहाँहरू एकअर्कामा अब को कता जाने भनेर अब चिना परिचय गर्न थाल्नुभयो। र एकजनाले त्यहीँनिर भएको एकजना अङ्कलले चाहिँ उहाँलाई सोध्नुभयो, सौगातजी चाहिँ कताबाट के कसो कुन बाटो कहाँ जान लाग्नु भयो भनेर सोद्धाखेरि म चाहिँ साथीको बिहेमा जान लागेको, चरीकोट पुग्नुपर्ने मलाई, घरबाट त भन्दै हुनुहुन्थ्यो मलाई नजा भनेर, तर अब अचानक बाटोमा यस्तो हुन्छ भन्ने के थाहा, यस्तो भयो। अब हामी सबैजना चारजनालाई भेट्न ल्याएर रहेछ, यहाँ बस्न ल्याएर रहेछ, त्यही भएर अब भेट्यो होला भनेर एकछिन हाँसो मजाक गर्दै अब एकअर्काको चिना परिचय गर्न थाल्नुभयो। र उहाँले पनि अब आफ्नो नाम भन्नुभयो, मेरो नाम चाहिँ कुलमान है भाइ भनेर भन्नुभयो। एकछिन सबैजना पनि हाँस्नुभयो, किनकि कुलमान भन्ने चाहिँ ऊ हो क्या हो भनेर अब हुन्छ नि त। अब उहाँको नाम पनि कुलमान रहेछ र उहाँको कुलमान भनेपछि उहाँले आफ्नो परिचय दिनुभयो। उहाँ चाहिँ त्यहीँनिरकै स्थानीय बासिन्दा हुनुहुँदो रहेछ, उहाँ घर फर्किँदै गरिरहनु भएको रहेछ। र त्यहीमध्ये अर्को एकजनाको नाम रहेछ शिवहरि। उहाँ शिवहरिजीले पनि अब मेरो पनि यही ठाउँकै मान्छे हो, म पनि यसरी नै कामबाट फर्किरहेको थिएँ, उहाँसँग बाइक जुत्न पुग्यो, यस्तो यस्तो भयो ल भने उहाँ अब अर्को एकजना जो हुनुहुन्थ्यो लड्नु भएको र उहाँले पनि आफ्नो नाम र परिचय दिन थाल्नुभयो। उहाँले चाहिँ मेरो नाम चाहिँ प्रसाद हो, म पनि यतैतिर ऊ हो, मेरो चाहिँ सानोतिनो, म यहाँ चाहिँ ब्याङ्किङमा काम गर्छु भनेर यसरी उहाँहरू अब कुराकानीहरू गर्न थाल्नुभयो। अब अगाडि पछाडि जाने कुरो पनि भएन, अब किनकि अब त्यहाँनिर त्यस्तो भइरहेछ, अब पानी पनि परिरहेछ, ओत लागेर बसिरहनु भएको छ, बाहिर पानी एकदम जोर जोरले परिरहेको थियो। र अब रातभरि अब त्यो अनौठो ठाउँमा अब सुत्ने कुरो पनि भएन, न त्यहाँनिर खाट न केही, अब त्यत्तिकै छाप्रो जस्तो एउटा ठाउँमा अब धन्न ओत लाग्ने चाहिँ ठाउँ पाइयो भनेर यसरी नै गफ गर्दै जानुभएको थियो। सौगातजीको स्वभाव चाहिँ अलिकति फरक किसिमको थियो। उहाँलाई चाहिँ अलिकति यस्तो अँध्यारो होइन, अब रात परेको बेला साथीभाइहरूसँग भेटेको बेला पनि उहाँले अलिकति मजाक गर्ने, भूत प्रेतका कुराहरू गर्ने, प्रायः जसो अरूले सुनेको कुरा सुनाएको कुराहरूलाई चाहिँ उहाँले आफूसँगै भएको भनेर चाहिँ बनावटी बनाएर चाहिँ उहाँले भन्ने गर्नुहुन्थ्यो। त्यसरी नै उहाँलाई चाहिँ के लाग्यो भन्दाखेरि त्यहाँनिर भएका अरू तिनजनाहरूलाई चाहिँ यस्तो तर्साइदिउँ न भनेर, तपाईँहरूलाई चाहिँ अब थाहा छ थाहा छैन, हामी तिनजना मध्ये एकजना भूत रहेछ भने के गर्ने भनेर उहाँले चाहिँ अलिकति अब तर्साउन खोज्नुभयो। त्यतिखेरमा एकजना त्यहाँनिर कुलमानजी भन्नुहुनेहरू र बाँकी अन्य जो हुनुहुन्थ्यो त्यहाँ बसिरहनुभएका उहाँहरूले चाहिँ भाइ बडो मजाक गर्ने मान्छे रहेछ, भाइले अलिकति भूत प्रेतको कुरा गरिहाल्यो, अब भाइलाई चाहिँ कतिको विश्वास लाग्छ भनेर चाहिँ उहाँले सोध्नु। उहाँले त मलाई त अब यस्तो विश्वास के गर्नु, मेरो त अब बुवा नै अब धामी हो, हामी त यस्तो हो भनेर उहाँले आफूलाई अलिकति बढाइ चढाइ उहाँले चाहिँ अब गफ दिन थाल्नुभयो। हामी चाहिँ यस्तो भूत प्रेत देखे पनि हामी चाहिँ यसरी बन्सन सक्ने, भूतहरूसँग नि लड्ने मान्छेहरू पो हो त हामी भनेर उहाँले त्यो मान्छे फेरि आफूलाई म त कराते जुडो सुडो खेलेको मान्छे, मलाई त यस्तोमा चाहिँ अलिकति डर हुँदैन, तपाईँहरूलाई चाहिँ कतिको विश्वास लाग्छ कुन्नी भनेर उल्टै पो उहाँले त्यसरी कुरा राख्नुभयो। त्यो राख्ने बित्तिकै अब हुन त भाइले अब कतिवटा कुराहरू अब के अरे सुनेको होला, कसैले के भनेको होला, अब भाइलाई थाहा छ कि छैन, यही बाटोमा पनि निकैचोटि त्यस्तो तर्साउने कामहरू चाहिँ हुन्छ। अब भाइलाई त अब अरूले भनेको कुराहरू भनेको लाग्ला, तर मलाई नै भोगेको, मैले नै भोगेको, मलाई नै परेको एउटा घटना छ, त्यो चाहिँ म बरु भाइलाई सुनाउँछु भनेर अब भने चाहिँ त्यहाँनिर भूतको कहानी सुनाउने माहौल बन्न थाल्यो। कुलमानजीले अब आफ्नो कुराहरू राख्न थाल्नुभयो।
उहाँले भन्नुहुन्छ उहाँको घर त्यहाँबाट त्यस्तै 10-15 किलोमिटर जति अगाडि चाहिँ एउटा के गाउँ भन्ने ठाउँमा उहाँको घर पर्ने रहेछ। र त्यतिखेर भनेको चाहिँ उहाँसँग त्यो जुन घटना घट्यो त्यो घटना चाहिँ उहाँ त्यस्तै 25-26 वर्ष उमेरको हुँदाखेरि घटिएको घटना भनेर पनि उहाँले बताउनु भएछ। त्यतिखेर भने चाहिँ उहाँले गाउँघरमा अब तरकारी ल्याइदिने होइन, अलिक बजारबाट चाहिँ गाउँघरमा अब तरकारी ल्याइदिने, यताउता लगिदिने त्यस्तो कामहरू गर्नुहुने रहेछ। एउटा पसलबाट चाहिँ अब अलिकति चिनजान भएको भएर त्यहाँबाट चाहिँ त्यहीँको तरकारीहरू ओसार पोसार गरिदिने, केही रकमहरू अब लगिदिए बापत चाहिँ उहाँले पाउनु नै हुने रहेछ। र कति तरकारीहरू बारीबाट या आफ्नैमा फलेका तरकारीहरू पनि त्यसरी बेच्ने चाहिँ गर्नुहुने रहेछ। र उहाँ चाहिँ साइकल चलाएर लगिदिने, यताउता लगिदिने चाहिँ कामहरू गर्नुहुने रहेछ। र त्यतिकैमा एक दिन उहाँलाई गाउँमा एकजना मान्छेले भोलि हाम्रो घरमा विवाह छ, विवाहको लागि चाहिँ हामीलाई तरकारीहरू चाहिन्छ, मासुहरू चाहिन्छ, यति किलो मासु यति कुरा यस्तो यस्तो चाहिँ मलाई लिएर आइदिनु भनेर उहाँलाई लिस्ट नै दिनुभएको रहेछ। र उहाँले त्यही लिस्टलाई हेरेर अब ती तरकारीहरू जम्मा पारेर उहाँले चाहिँ अब लाने निदो गर्नुभयो। तर उहाँलाई चाहिँ के पनि भनिएको थियो भन्दाखेरि अब दिनभरि धेरै ठाउँमा पुऱ्याउनु पर्ने, उहाँलाई चाहिँ अब हामीलाई साँझ 8 बजीसम्म भित्रमा ल्याइदिनु, अब रातिसम्म काम हुन्छ, विवाहको घर यहाँ हो अनि भनेर भन्नुभयो। तर जुन विवाहको घरमा उहाँले त्यो तरकारीहरू लानुपर्ने थियो त्यो ठाउँ चाहिँ उहाँको घरबाट पनि त्यस्तै 7-8 किलोमिटर चाहिँ पर अर्को गाउँमा पर्ने रहेछ। तर उहाँलाई अब के लाग्यो भन्दाखेरि अब साँझतिर लगिदिन्छ, धेरै टाढा पनि होइन, अब साइकल छँदैछ, आफ्नो साइकलमा डोडाएर मजाले लिएर गइदिन्छु भन्ने सोच्नुभयो। सामानको लिस्ट दिए अनुसार उहाँको साइकलमा अटी नअटी अटाउ नअटाउ ठाउँमा अगाडि ह्यान्डलदेखि लिएर पछाडि क्यारियरदेखि लिएर सबैतिर उहाँले बाँधेर मजाले त्यो तरकारीहरू लाँदै हुनुहुन्थ्यो। घरबाट त्यस्तै उहाँ 6 बजीतिर चाहिँ त्यो ठाउँमा जानुभएको थियो। उहाँलाई अब त्यो अब त्यहाँबाट अब लिएर जाँदाखेरि कतिवटा ठाउँ चाहिँ बाटाहरू त्यतिखेर भने चाहिँ सबै राम्रो भइसकेको थिएन, कतै बिग्रिएका थियो भने कतै चाहिँ ढलान गरेको होइन, आफैले त्यो गाउँलेहरूले चाहिँ बनाएको बाटो, त्यस्ता खालको बाटोहरू थिए। र त्यस्तो बाटोहरूमा चाहिँ अब उहाँलाई चाहिँ लानलाई सहज पनि हुन्थ्यो, किनकि चलाएर पनि लान मिल्थ्यो। र कतिपय ठाउँमा चाहिँ अब खाल्टाङ खुल्टुङ धेरै भएको भएर डोराएर चाहिँ लानु पर्थ्यो। साँझतिर त्यसरी उहाँले तरकारी बोकेर त्यो अब विवाहको घरमा उहाँले लिएर जाँदै हुनुहुन्थ्यो। जाँदै गर्दा अब त्यो एउटा बाटोमा चाहिँ निकै नै जङ्गल भएको भएर त्यहाँ त्यति बत्ती सत्ती नभएको भएर अँध्यारो अँध्यारो नै बाटो थियो, साँझ छिपिसकेको भएर उहाँले त्यही बाटो लिएर जाँदै हुनुहुन्थ्यो। अगाडि जाँदै गर्दा जाँदै गर्दा एक्कासी उहाँलाई कसैले ए कुले, ए कुले एकछिन भनेर, अब उहाँलाई अब प्रायः जसो मान्छेले कुले नै भनेर चाहिँ बोलाउनु हुने रहेछ। र ए कुले तरकारी लिएर गएको एकछिन है एकछिन भनेर उहाँलाई कसैले पछाडिबाट बोलायो। त्यसरी बोलाउने बित्तिकै उहाँले चाहिँ यसरी पछाडि फर्केर हेर्नुभयो, अँध्यारोमा कोही पनि देखिँदैन, पुरै अन्धकार छ, बोलाउँछ कसैले। उहाँले पनि जवाफ चाहिँ दिनुभयो, को हो, कसलाई बोलाएको, कोही देखिँदैन, कहाँ छ, कहाँबाट बोलिरहेको हो भनेर भन्नुभयो। त्यो आवाज फेरि त्यसपछि भने आएन। त्यो आवाज नआइसकेपछि फेरि पनि उहाँ आफ्नो साइकललाई डोराउँदै अगाडि बढ्दै हुनुहुन्थ्यो। अगाडि बढ्दै जाँदा फेरि पनि पछाडिबाट आवाज आयो, ओ कुले भाइ के हो, सुनेर पनि नसुने जस्तो गरेको, तरकारी लिएर जाँदैछौ, पर्ख पर्ख तरकारी यहीँ देऊ मलाई, म आफै यहीँबाट लिएर जान्छु भनेर पो भन्यो। बडो अचम्म लाग्यो उहाँलाई, किनकि पछाडि हेर्नुहुन्छ अझ पनि कोही पनि मान्छे देख्दैन, तर आवाज भने आइरहेको छ। उहाँलाई बारम्बार त्यसरी कुले भनेर बोलाउने, आवाज पनि गर्ने, सामानहरू तरकारीहरू मलाई देऊ भन्ने, मान्छे कोही पनि आएन, न गाडी छ न केही छ होइन, न कोही मान्छे छ, न उज्यालो छ, केही पनि देखेको छैन। उहाँलाई त्यसरी बाटोमा चाहिँ त्यसरी बोलाउन थाल्यो। अब भने उहाँलाई कता कता मनमा डर पनि लाग्न थाल्यो, किनकि अब त्यो बाटोमा चाहिँ प्रायः जसो त्यसरी मान्छेहरूलाई चाहिँ बोलाउने तर्साउने त्यस्ता घटनाहरू भने चाहिँ विगतमा अरूहरूसँग पनि नघट्या भन्ने चाहिँ होइन रहेछ नि त। उहाँले त्यस्तै त्यस्तै अब उहाँलाई अलिअलि चिसो मन पर्न थाल्यो र उहाँ चाहिँ हत्त न पत्त अगाडि अगाडि आफ्नो साइकललाई अगाडि बढाउन थाल्नु भइरहेको थियो र उहाँ अगाडि जाँदै नै हुनुहुन्थ्यो। अगाडि जाँदै गर्दा जाँदै गर्दा फेरि पछाडिबाट आवाज आयो।
होइन भाइ के हो, तिमी त गाडी के अरे तिमी त साइकलै रोक्दैन त, एकछिन कुर न, म आउँदैछु, सामानहरू तरकारीहरू तिमीले विवाहमा लानु लाएको होला होइन, म विवाह घरकै मान्छे हो के, यहाँ मेरो गाडी पनि छ, यो गाडीमा हालेर लान्छु म सामान, एकछिन रुक त भनेर पछाडिबाट अब भने चाहिँ त्यसरी प्रष्ट चाहिँ उहाँले आवाज सुन्नु, उहाँ रोक्नु पनि भयो। उहाँलाई के पनि लाग्यो भने ल घरसम्म पुऱ्याउनै परेन नि, झन् मजा यहीँ छोडिदिन्छु घर जान्छु भन्ने पनि उहाँलाई लाग्यो र उहाँले चाहिँ एकछिन कुर्नुभयो र कुर्दै गर्दा एउटा मान्छे पछाडिबाट हस्याङ पस्याङ हस्याङ पस्याङ गर्दै दौडिँदै आइपुग्यो र उहाँको अगाडि उभियो। त्यो मान्छेलाई उहाँले भने पहिले चाहिँ देख्नुभएको थिएन। उहाँले चाहिँ ठ्याक्क त्यो भन्ने बित्तिकै त्यो मान्छेले चाहिँ एहे कुले भाइ, मैले झन् सामान यहीँनिर दिन्छौ होला, म आफै लिएर जान्छु यो सामान, चिन्ता गर्नु पर्दैन, ल धन्यवाद तिमीलाई यतिखेर ल्याइदियो, म मेरो गाडी छ, म गाडीमा हालेर लान्छु, कहिले सामान भनेर भन्यो। त्यो भनेपछि त्यो मान्छेलाई उहाँले निहाल्नुभयो, तर निहाल्दाखेरि भने त्यो मान्छेलाई त उहाँले चिन्नु भएको छैन, किनकि उहाँलाई जसले सामानको अर्डर दिएको थियो त्यो मान्छेको अनुहार उहाँलाई प्रष्ट याद थियो, उहाँले चिन्नु पनि हुन्थ्यो। र जो मान्छेले अहिले सामान देऊ भनिरहेको छ त्यो मान्छे चाहिँ त्यो विवाहको मान्छे जस्तो उहाँलाई लागेन, किनकि त्यो मान्छेले त अब त्यो मान्छेको त अब जुङ्गा दारी भएको मान्छे थियो, तर जसले चाहिँ उहाँलाई भनिरहेको छ त्यो मान्छेको न जुङ्गा छ न दारी छ। उहाँलाई त अब यो पक्कै पनि कोही मान्छे हो। अब उहाँलाई चाहिँ त्यो विवाहको घरको मान्छेले चाहिँ पहिला पनि के भनिदिएको रहेछ भन्दाखेरि बिच बाटोमा कसैले सामान माग्ला, विवाह घरकै मान्छे हो भन्ला, तर उनीहरूलाई चाहिँ नदिनु है, यहाँ चाहिँ फेरि मौका पायो भने गाउँलेहरू अलिकति खराब छन्, फेरि आफ्नोले मगा भनेर सामान आफै राख्छन्, त्यस्तो गर्छन्, त्यही भएर त्यस्तो चाहिँ नगर्नु भन्ने कुरो उहाँले ठ्याक्कै सम्झिनु भयो। उहाँले चाहिँ अँ मैले तपाईँलाई चिनेको छैन, मलाई जसले सामान लिएर आइज भनेको त्यो मान्छेलाई म मजाले चिन्छु र तपाईँ त्यो मान्छे पनि होइन, तपाईँलाई म दिन्न, तपाईँको न जुङ्गा छ न दारी छ न मैले तपाईँलाई चिनेको छु, यो तपाईँलाई चाहिँ म दिन्न भनेर चाहिँ उहाँले भन्नुभयो। त्यो मान्छेले एकछिन हाँस्यो, त्यो मान्छे त्यो हाँसिसकेपछि ल भाइ कस्तो नचिने, मै त हो नि तिमीलाई बिहान सामानहरू ल्याइदेऊ भन्ने ऊ गर्ने भनेको, तिमीले मेरो जुङ्गादारी छैन भन्छु, ल हेर त अहिले भनेर उहाँकोलाई त ट्याक्क फेरि अहिले हेर्नुहुन्छ त त्यो मान्छेको अचानक फेरि जुङ्गादारी नै आइसकेको छ त। यो एकैछिनमा कसरी यो मान्छेको जुङ्गादारी आयो, कसरी यस्तो भयो भन्ने कुरो उहाँलाई चाहिँ बडो अचम्म लाग्यो। तर त्यो मान्छे चाहिँ उहाँलाई एक होइन, दुई होइन, तिन होइन, यो मान्छे हुँदै होइन, यो पक्कै पनि कोही मान्छे हो, यो गाउँले यो लुटुवा अथवा केही हो भनेर उहाँले बुझ्नुभयो। र त्यो भनिसकेपछि उहाँ त अब ल म चाहिँ विवाह घरै लगेर छोडिदिन्छु सामान, तपाईँ जानुहुन्छ भने पनि हिँड्नुहोस्, त्यहीँ विवाह घरमै हिँड्नुहोस्, म तपाईँलाई चाहिँ सामान दिन्न भनेर उहाँ एकोहोरो लागेर आफू अगाडि बढ्नुभयो। उहाँ अगाडि बढ्दै जाँदा ल ठिकै छ नि त, म पनि आउँछु भन्दै त्यो मान्छे उहाँकै पछि पछि आउनु थाल्यो। अलिक अगाडि गइसकेपछि त्यो ढलान गरेको बाटो आउँथ्यो। ढलान गरेको बाटो आइसकेपछि भने उहाँले चाहिँ त्यो अब साइकलमा चाहिँ चढेर नै जाने निदो गर्नुभयो। चढेर तल जाँदै गर्नु हुँदै थियो, त्यतिखेर त्यो पछाडिबाट त्यो मान्छे पनि आउँदै थियो। तर उहाँ त्यो बाटो ओह्रालो झर्दै गर्दा भने अब भने त्यो मान्छेलाई देख्ने भएन। सँगसँगै उही स्पिडमा नै उही तरिकाले नै हिँड्दै आइरहेको मान्छे अचानक पछाडि नदेखेपछि उहाँलाई एक त कि त्यो लुटेरा हो अथवा उहाँलाई कसैले तर्सायो भन्ने चाहिँ उहाँलाई लाग्यो। उहाँ निकै बेरसम्म अगाडि बढ्दै गर्दा उहाँले बारम्बार पछाडिचोटि हेर्दै बस्नुभयो, तर भने चाहिँ उहाँले कोही पनि त्यस्तो मान्छे देख्नु भएन जो चाहिँ अघिसम्म उहाँलाई चाहिँ यस्तो यस्तो भनेर यो चाहिँ मेरो सामान हो, म विवाहकै घरको मान्छे हो भनेर भन्ने मान्छे उहाँले देख्नु भएन। त्यसपछि उहाँ सुई सुई त्यो विवाह घरमै गएर पुग्नुभयो। विवाह घर एकदम सजाइएको थियो, झिलिमिली बत्ती थियो, मान्छेहरू टनाटन थिए। त्यहाँ पुग्नुभयो। त्यहाँ पुगिसकेपछि त्यहाँ विवाह घरमा उहाँले सामानहरू पनि छोडिदिनु भयो। छोडिदिइसकेपछि जसले चाहिँ उहाँलाई सामान मगाएको थियो त्यो मान्छेलाई चाहिँ उहाँले बाटोमा मलाई यस्तो यस्तो भयो, अचानक एउटा मान्छेले बोलायो, गाडीमा सामान हालेर लान्छु भन्यो, एक हिसाबले त दिउँ दिउँ पनि लाग्यो, तर मैले तपाईँलाई भनेको कुरा याद गरेर मैले चाहिँ यहाँ दिइनँ, मलाई त यस्तो यस्तो भयो भनेर भन्नुभयो। त्यो भन्ने बित्तिकै त्यो घरको मान्छेले उहाँलाई चाहिँ ओहो ल तपाईँ धन्न ठुलो कालले बाँच्नुभयो, मासु सासु पनि बोकेर हिँड्नुभयो, यहाँ त मसानहरू प्रेतहरू हिँड्ने बाटो, तपाईँ त उल्टो बाटो आउनुभएछ, माथिल्लो बाटो आउनुपर्ने तल्लो खोलाको बाटो आउनुभयो होला, यहाँ त यस्तै हुन्छ है भनेर त्यहाँको मान्छेले पो त्यस्तो भन्यो। त्यो सुनेपछि भने उहाँलाई अब निकै नै डर लाग्यो र त्यो घरको मान्छेले उहाँलाई के पनि भन्यो भने आजलाई चाहिँ तपाईँ यहीँ बस्नुहोस्, भोलि जानु होला, अब यो राति बिच यस्तो मसान हिँड्ने बाटोहरू हिँड्नु पनि राम्रो होइन, त्यही भएर अब आज यहीँ बस्नु, विवाहको माहौल पनि छ, म एकछिन उ गर्नु, तपाईँलाई यहाँ बस्ने व्यवस्था पनि गराइदिन्छु, खानपिनको पनि व्यवस्था गराइदिन्छु भनेर त्यस दिन उहाँ त्यहीँ विवाह घरमै बस्नुभयो। त्यसको भोलिपल्ट बिहानै सबेरै उहाँ उठेर आफ्नो घरमा जानुभयो। आफ्नो घरमा जाँदाखेरि उहाँले आफ्नो घरमा चाहिँ हिजो राति चाहिँ मसँग यस्तो यस्तो घटना घटेर म चाहिँ हिजो राति घर आउन पाइनँ भनेर चाहिँ उहाँले आफ्नो घर परिवारलाई नै बताउनु। त्यो भइसकेपछि घर परिवारले पनि ओहो, त्यही भएर अबदेखि चाहिँ रातमा चाहिँ म कहिले पनि यसरी काम गर्दिनँ भनेर चाहिँ उहाँले भन्नुभयो। त्यो सुनिसकेपछि भने त्यहाँनिर रहेका अन्य मान्छेहरू र सौगातजी निकै नै जिल खानुभयो। एक किसिमले सौगातजीलाई उहाँले देखेको चाहिँ भूत नभएर सायद त्यो मान्छे पनि हुनसक्छ भन्ने कुराहरू तर्क वितर्क अब मान्छेहरूले आफ्ना आफ्नै कुराहरू राख्न थाले। त्यतिकैमा त्यहाँनिर रहेको अर्को शिवहरि भन्ने एकजना हुनुहुन्थ्यो, उहाँले पनि आफ्नो कुरा राख्नुभयो, तपाईँलाई त यसरी तर्साइरहेको रहेछ, त्यो त हो नि, त्यो त मसानकै बाटो हो, त्यहाँ त त्यस्तै हाम्रो पनि मेरो पनि घर त्यहाँबाट अलिकति पल्लोपट्टि गाउँमा पर्छ, म पनि यो बाटोहरूमा चाहिँ त्यस्तो धेरैचोटि भएको छु, मेरो पनि एकचोटि तपाईँकै जस्तै उमेर यस्तै 25-26 वर्षको उमेर हुँदाखेरि मसँग नि नराम्रो तरिकाले मलाई तर्साएको छ नि भनेर अब भने उहाँले चाहिँ कथा सुरु गर्नु थाल्नु। अब शिवहरिजीले चाहिँ अब आफ्नो घटनाहरू भन्न थाल्नुभयो। उहाँसँग चाहिँ खास के भएको रहेछ भन्दाखेरि उहाँ पनि अब कामको सिलसिलाले उहाँ चाहिँ एकचोटि अब सहरतिर जानुभएको रहेछ होइन, बजार काठमाडौँतिर आएर काम गर्न थाल्नुभएको रहेछ। तर काठमाडौँको काम गराई वराई चाहिँ उहाँलाई अलिकति मन नपरेर उहाँले त्यो कामसाम छोडेर फेरि आफ्नै गाउँतिरै घरतिरै नै बस्छु, अब घरतिरै के गर्छु भनेर उहाँ घरतिरै लाग्नुभएको रहेछ। घरमा आइसकेपछि भने उहाँले अब त्यस्तो काम त केही थिएन, घरतिरको काम भनेको त्यो खेतीपातीको काम हो, उहाँ त्यही खेतीपातीकै काम चाहिँ गरेर चाहिँ बसिरहनु भएको थियो। त्यसरी नै उहाँको जीवनयापन चलि नै रहेको थियो। त्यतिकैमा उहाँलाई चाहिँ काकाको घरबाट चाहिँ होइन अब यस्तै मासुहरू अब काटेको भएर अब मासु लिनलाई चाहिँ भनिएको रहेछ। अब शिवहरिजीलाई चाहिँ अब त्यो अब भाग लाएर राख्ने अब यो उहाँहरूको लागि पनि भनेर अब उहाँहरू चाहिँ खास बिहानै जानुपर्ने, तर अब घरबाट कोही पनि त्यहाँनिर जाने नभएको भएर चाहिँ उहाँलाई नै लिन पठाइएको रहेछ। त्यतिखेर भने उहाँसँग पनि साइकल नै रहेछ र उहाँलाई चाहिँ अब आफ्नो आमाले जा त्यहाँनिर काकाकोमा चाहिँ जा, त्यहाँ चाहिँ मासु काटेको छ लिएर आइज, दिउँसै जानुपर्ने, घरमा मान्छे नभएर तँ फ्री भएको मान्छे अलिकति होइन केही काम नभए अब तँ जानु त भनेर उहाँलाई घरबाट भन्नुभएको रहेछ। अब साँझको समय एकैछिनमा साइकलमा सुरेर जाने आउने त हो भनेर चाहिँ उहाँ चाहिँ लाग्नुभयो। उहाँको घरबाट काकाको घरसम्म पुग्नको लागि त्यस्तै 20-25 मिनट जति लाग्ने रहेछ। उहाँ त जानुभयो काकाको घरमा, काकाको घरमा पुग्नुभयो। काकाको घरमा अब त्यहाँनिर मासु काटेर अब अरूहरूले त लैसकेको रहेछ, उहाँले चाहिँ अब आफूले अब गाउँघरमा चाहिँ के पनि हुने रहेछ भन्दाखेरि अब मासु लिन जाँदाखेरि अब बोरा सोरा झोला सोला चाहिँ आफूले घरबाट लिएर जानुपर्ने हुँदो रहेछ र उहाँले आफूसँगै साथमा बोरा चाहिँ लिएर जानुभएको रहेछ। अब कति धार्नी थियो अरे, अब त्यो धार्नीको मासुहरू चाहिँ उहाँले बोकेर अब घरतिर अब आउनुपर्ने। त्यसरी नै उहाँ चाहिँ घरतिर अब काकाकोबाट मासु सासु लिएर अब साँझको बेला जानुभयो, मासु सासु बोरामा हाल्नुभयो। काकाले अब बस्छस् न यहाँ, अब के भुटुवा सुटुवा खाएर जा भनेर चाहिँ भन्नुभएछ र एकछिन अल्झाइदिनु भएछ। त्यो अल्झाएपछि उहाँ अब त्यही भुटुवा सुटुवा रक्सी सक्सी अलिक खाइसकेर अनि उहाँ अब आफ्नो घरतर्फ लाग्दै हुनुहुन्थ्यो। अब त्यो बाटो त उहाँ पहिला पहिला पनि धेरैचोटि हिँडिरहेको, खासै त्यस्तो उहाँलाई अब डर भन्ने चाहिँ केही पनि लागिरहेको थिएन। तर उहाँ बिस्तारै त्यो बाटो अब आउँदै गर्दाखेरि उहाँलाई चाहिँ बिचमा काकाले चाहिँ के भन्नुभएको रहेछ भन्दाखेरि त्यो अब मेन रोडै मेन रोड जानुभन्दा त यहाँबाट यसरी यो तलको पाखाको बाटो जा, त्यहाँ अब मजाले अहिले गाडी नि कुद्ने बाटो बनेको छ, त्यहाँबाट गइस् भने तँ त 10 मिनटमै तल पुगिहाल्छस्, त्यसपछि त कति नै टाढा छ र घर भनेर उहाँलाई काकाले भनिदिनु भएको रहेछ र उहाँ त्यही बाटो अप्नाएर आउँदै हुनुहुँदो रहेछ। तलबाट आउँदै गर्दाखेरि भने अब भने उहाँलाई त्यहाँनिर दुईतिर गएको बाटो पो उहाँले देख्न थाल्नुभयो।
काकाले त सरर तल गएपछि एउटा बाटो लाग्छ, तल मेन रोड निस्किन्छ भन्नुभयो। अब यहाँबाट तल त जाने, जाँदै गर्दा दुईवटा बाटो आयो। अब कुन बाटो जाने कुन बाटो जाने, उहाँ त बडो अचम्मित पर्नुभयो। अब उहाँ त्यो सोधौँ भन्यो नि, त्यहाँ कसलाई सोधौँ, उहाँले वरिपरि कसैलाई पनि देख्नु भएन। कसैलाई भइहाल्यो भने यसो चिनिहाल्यो देखिहाल्यो भने चाहिँ सोधौँला भनेर चाहिँ उहाँ बस्नुभएको थियो। तर वरिपरि त्यहाँ कोही मान्छे नदेखेपछि उहाँ अलिकति अगाडि बढ्दै हुनुहुन्थ्यो। त्यतिकैमा उहाँले चाहिँ अब दायाँपट्टिको बाटो जाने विचार गर्नुभयो र दायाँतिरको बाटो उहाँ लाग्दै हुनुहुन्थ्यो। तलतिर लाग्दै गर्दाखेरि भने पछाडिबाट उहाँलाई कुनै एउटा होइन अब अलिकति अधवैँसे आइमाईले चाहिँ उहाँलाई बोलायो। त्यतिखेर ए बाबु ए बाबु भनेर बोलायो। त्यो बोलाउने बित्तिकै उहाँले सलक्क पछाडि फर्केर हेर्नु, पछाडि फर्केर हेर्दा भने त्यहाँनिर एउटा महिला थियो। ती महिलाले चाहिँ उहाँलाई ए बाबु कता जानु लाग्यो तिमी भनेर भन्नु। उहाँलाई चाहिँ म घर जानु लागेको, हुन त अहिलेसम्म त मैले यहाँ कोही पनि देखिनँ, म बडो कन्फ्युजमा छु होइन, म अलिकति झुकिरहेको थिएँ, यो बाटो यहाँ दुईवटा बाटो रहेछ, काकाले अब मलाई माथिबाट यसरी पठाउनु भएको, म त अब तल्लो अब त्यो गाउँमा हो मेरो फलानु गाउँ भनेर उहाँले आफ्नो गाउँको नाम लिनुभयो। त्यो बाटो जाने बाटो यही हो त आमै भनेर उहाँले सोध्नु भएछ। त्यो सोधिसकेपछि ती आमाले ए त्यो गाउँमा पो जानु लागेको तिमी, ठिकै छ नि त, म पनि त्यही गाउँमा जानु लागेको, मलाई यसो मलाई पनि पुऱ्याइदेऊ, मलाई पनि साथी हुन्छ, सँगै जान पाइने भयो अब बाबुसँगै भनेर भन्नुभयो। त्यो भनिसकेपछि अब उहाँको त्यो अब जुन साइकल थियो त्यो साइकलको पछाडि क्यारियर भए पनि त्यहाँनिर मान्छे चाहिँ राखेर चाहिँ नमिल्ने खालको थियो, किनकि अब त्यहाँनिर बसेपछि त्यो अब राम्ररी वेल्डिङ होइन अड्काउनुको लागि मात्र वेल्डिङ गर्नुभएको थियो होइन, त्यो चाहिँ अलिकति कमजोरै थियो। अब त्यो मान्छेलाई राख्यो भने उहाँलाई चाहिँ के लाग्यो भन्दाखेरि यो साइकल चाहिँ को पछाडिको क्यारियर चाहिँ भाँचिन्छ। उहाँले चाहिँ अब म तपाईँलाई चढाएर त लान सक्दिनँ, अब यत्तिकै डोराएर हिँड्छु, तपाईँ पनि म सँगसँगै हिँड्नुहुन्छ भने चाहिँ म जान्छु नि भनेर भन्नुभयो। त्यसरी दुईजना सँगै अब घरतिरको बाटो लाग्न थाल्नुभयो। त्यो आमैले पनि म बाटो देखाइदिइहाल्छु नि तिमीलाई भनेर चाहिँ उहाँले भन्नुभएको थियो। यसरी नै अगाडि बढ्दै हुनुहुन्थ्यो। अगाडि बढ्दै जाँदाखेरि त्यो आइमाईको स्वभाव भने चाहिँ निकै नै अनौठो लागिरहेको थियो। उहाँलाई किन किन त्यो मान्छे अनौठो खालको लागेको थियो। अगाडि जाँदै हुनुहुन्थ्यो, अब भने केही मिटर अगाडि गएपछि फेरि अर्को दुईवटा बाटो देखिन थाल्यो। अब भने चाहिँ उहाँलाई चाहिँ आफ्नो बाजेहरूले भनेका कुराहरू याद आउन थाल्यो। साँझको बेलामा मासुहरू बोकेर चाहिँ नहिँड्नु र यदि बोकेर हिँड्नु पर्यो भने पनि त्यसमा केही बेसार सेसार अथवा मरमसला केही हालेर मात्रै हिँड्ने गर्नु भनेको त सुनेको हो। अब त्यति ढिलासम्म भएको थिएन, त्यस्तै अब साँझको 7-8 बज्न लागेको मात्रै थियो। यति नै खेर उहाँले चाहिँ अब जो त्यो महिला थियो त्यो महिला चाहिँ किन किन उहाँसँगै त हिँड्थ्यो। उहाँ हिँड्दा उहाँको साइकलका आवाज, उहाँका चप्पलका त्यही होइन अब चप्पलको आवाजहरू त आउँथ्यो, तर ती आइमाईको आवाज भने ऊ हिँडेको आवाज थुप्पै आउँदैन। उहाँ त बडो अचम्ममा पर्नुभयो। उहाँले त्यो महिलालाई यसरी फर्केर पनि हेर्न खोज्नुभयो। त्यो महिलाको अनुहार भने चाहिँ राम्ररी प्रष्ट चाहिँ देखिँदैन थियो, एक त अँध्यारो पनि भएको भएर होला। तर ती महिलाले चाहिँ बोलिरहन्थे, उसँग बेला बेला कुरा गरिरहेको चाहिँ भइरहेको हुन्थ्यो। अब सँगै अहिले त्यही बाटो हो पनि भन्न थाले। त्यहाँबाट जाँदै जाँदा जाँदै गर्दाखेरि उहाँले चाहिँ अब त्यहाँ दुईवटा बाटो देख्नुभयो, तर पल्लापट्टिको बाटोतिर भने चाहिँ उहाँले अब खोला कराएको आवाजहरू पनि सुनिरहनु भएको थियो। त्यो आइमाईले त उहाँलाई यो तलको बाटो हो नि, यहाँबाट जानुपर्छ, आऊ आऊ भन्दै त्यो महिला त त्यतातिर लागे। अब त्यो लागिसकेपछि उहाँलाई चाहिँ के लाग्यो, यो मासु बोकेरै अथवा केही भएको हो, यो कुनै महिला सैला त नहुनुपर्ने अथवा यो केही हो यो भन्ने चाहिँ उहाँलाई किन किन मनमा अचानक त्यस्तो कुराहरू खेल्न थाल्यो। उहाँलाई चाहिँ त्यो बाटो त हुँदै होइन, त्यो बाटो त जाने कामै छैन, किनकि त्यहाँनिर खोल्सा सोल्साको खोला सोलाको आवाज आइरह्यो थियो। अब त्यहाँ भिडसिड पनि भएको, खोला सोला पनि भएको, अब त्यही नै होला भन्ने पनि उहाँलाई लागेर उहाँ चाहिँ ल आमै तपाईँ जाने भए यो बाटो जानुहोस्, म चाहिँ यो बाटो जान्न, म त अर्को बाटो लाग्छु, बेकार अब आफूले जानेको बाटो जानुपर्ने, अन्जान बाटो चाँडो हुन्छ भनेर हिँडिहालेँ, त्यही भएर हो म चाहिँ यो बाटो जान्न, यो बाटो हुँदैन, किनकि हाम्रो खोलाको बाटो कहिले नि पर्दैन जाने, म जाँदा यताबाट हो मैले खोला देख्थेँ, त्यो खोला यता पर्थ्यो, यो तल बाटो जाँदाखेरि अब यहाँ म दोस्रो दुईवटा बाटो देखिरहेको छु, यहाँ दुईवटा बाटो कहाँबाट आयो, म चाहिँ यो बाटो जान्न भने त्यो आइमाईले चाहिँ उहाँलाई होइन बाबु यही बाटो हो, आऊ कि आऊ, आऊ कि आऊ भनेर उहाँलाई चाहिँ हैरानै गर्नु थाल्यो। त्यसरी नै कुरा गर्दै जाँदा, गफ गर्दै जाँदा उहाँले अचानक त्यो केटीको, त्यो आइमाईको खुट्टा हेर्न पुग्नुभयो। जब उहाँले त्यो खुट्टा हेर्नुभयो, खुट्टा हेर्दाखेरि पनि बल्ल उहाँको सातो नै उड्यो। उहाँको मुटु त यस्तो जोड जोडले धड्किन थाल्यो कि उहाँ त अब केही बोल्नै पनि नसक्ने, चिरचिर चिरचिर पसिना आउन थाल्यो। ती महिलाको खुट्टा त भुइँमै छुको छैन, ती महिला त हावामा उभिरहेको जस्तो पो उहाँले देख्नुभयो। यो त पक्कै पनि कुनै मान्छे चाहिँ होइन, यो पक्कै पनि केही प्रेत हो, केही आत्मा हो, यो चाहिँ भड्केको केही चिज हो भन्ने उहाँलाई लाग्यो। अब भने उहाँले त्यो महिलालाई त बिस्तारै बिस्तारै पछाडि यसरी उहाँतिर हेरिरहेको थिए, तर पछाडि एक्कासी त्यो सर्दै नसरी होइन, अब त्यो यसरी हिँड्दै नहिँडी एकटकले उभिया मात्र देखिरहेछ। अब भने त्यो महिला त बिस्तारै बिस्तारै पछाडि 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 अँध्यारोमा ओझेर भई। यो दृश्य देखेपछि त अब उहाँ त त्यो बाटै छोडेर फेरि फर्केर उहाँ त आफूले जानेकै बाटो जान्छु भनेर फेरि उकालोतर्फै लाग्नुभयो र उकालोतर्फै लागेर उहाँ त त्यसपछि आफू मेन रोड आफ्नो घरसम्म जानुभयो। र घरमा पुगिसकेपछि उहाँले पनि आफ्नो आमालाई चाहिँ गएर, परिवारलाई चाहिँ गएर भन्नुभयो, ओहो मसँग चाहिँ आज यस्तो यस्तो भयो, मासु लिएर राति नहिँड्नु भन्थ्यो बाजेले, नभन्दै यस्तो यस्तो भयो भनेर भन्नुभयो। त्यतिखेर उहाँको मम्मीले पनि बाजेलाई सुनाइदिनु भयो। बाजेले सुनाएपछि धन्न केटो तँलाई चाहिँ भाग्यलाई बाँचिस्, ल यसलाई अलिकति धुप अक्षता बालेर मात्र यसलाई भित्र छिर्न दे, नत्र चाहिँ छिर्न नदे भन्नुभयो। त्यो भएपछि उहाँलाई त्यसरी नै धुप अक्षता बालेर उहाँलाई चाहिँ त्यस दिन घरमा चाहिँ बस्नुभएछ। शिवहरिजीको यो घटना सुनिसकेपछि भने त्यहाँनिर एकछिन मौनता छायो। सबैजना चुपचाप लागेर बस्नुभयो। अगाडिपट्टि बलिरहेको आगोको भुङ्ग्रो र सौगातजीलाई पनि निकै डर लाग्यो। उहाँलाई त यो अङ्कलहरूसँग चाहिँ डेन्जर डेन्जर घटना घटाएर रहेछ, यो बाटोमा त डेन्जरै तर्साउँदो रहेछ, हुनु त यस्तो यस्तो बाटोहरूमा त तर्साउँछ भनेको नि सुनेको, तर आज घटेकै मान्छेसँग सुनेका यी घटनाहरू सुनेपछि भने उहाँ त एकछिन निकै नै आत्तिनु भयो र चकित पनि हुनुभयो। र त्यहीँनिर मध्ये पछि आउनु भएर जो चाहिँ बाइकमा आएर लड्नु भएको थियो प्रसादजी भन्ने, उहाँले पनि अनि आफ्नो कुराहरू सुनाउन थाल्नुभयो। प्रसादजीले भन्नुभयो, मसँग पनि यस्तो घटना घटाएको छ नि भन्ने नै हो भने हाम्रो प्रायः जसो गाउँमा कोही न कोहीलाई केही न केही चाहिँ घटेकै छ, यस्तो घटनाहरू त हाम्रो गाउँमा पनि निकै भएको छ भनेर उहाँले आफ्नो कुराहरू अब राख्न थाल्नुभयो। प्रसादजीले पनि अब आफूसँग घटेको घटनाहरू चाहिँ सुनाउन सुरु गर्न थाल्नुभयो। खास भएको के रहेछ भन्दाखेरि त्यो समयमा प्रसादजीले काम गर्नुहुँदो रहेछ हुलाकमा। अब त्यो बेला अब हुलाकमा काम गर्नुहुँदो रहेछ र हुलाकमा काम गरेपछि भने उहाँ चाहिँ अब बाइक पनि भएको मान्छे, अब त्यो हुलाकबाट आएका ती चिठी पत्रहरू चाहिँ उहाँले अब पुर्याउने काम गर्नुहुन्थ्यो। उहाँ चाहिँ अलिकति त्यो हुलाकमा काम गर्ने समयमा चाहिँ अलिकति अल्छी स्वभावको हुनुहुँदो रहेछ। उहाँ चाहिँ अलिकति अब भने समयमा कामै नगर्ने, उहाँलाई चाहिँ अब किनकिन अलस्यता लाग्ने रहेछ, काम गर्न मन नलाग्ने। अब त्यही माथि अब जति सुविधा पायो मान्छे अलिकति त्यति नै अल्छी हुन्छ भन्ने गर्छन्। त्यस्तै अब उहाँसँग पहिला त अब केही नहुँदाखेरि काम गर्न सुरु गरेको, काम गर्दै जाँदा बाइक साइक किन्नुभयो। बाइक किन्न थालेपछि त झन् कामै गर्न चाहिँ अल्छी गर्नुहुन्थ्यो। दिनभरि गर्नुपर्ने काम लल्ट्याङ पल्ट्याङ लल्ट्याङ पल्ट्याङ अल्छी गर्ने बस्ने, प्रायः जसो अब सामान पुऱ्याउन गई होइन, लेटर पुऱ्याउन गई भनेर घरै बस्ने, काम थात्ने, यस्तै यस्तै बानी चाहिँ उहाँको रहेछ। समय त्यसरी नै बितिरहेको थियो। उहाँले अब पुऱ्याउने नजिक वरिपरि त उहाँले अब त्यो चिठीहरू त पुऱ्याइसक्नु भएको थियो। उहाँसँग अझै पुऱ्याउनु पर्ने बाँकी अन्य चिठीहरू अझ बाँकी रहेछ।
उहाँले आफ्नो ब्यागमा हेर्नुभयो। ब्यागमा हेर्दाखेरि एउटा चिठी थियो। अब उहाँको गाउँबाट भने अर्को एउटा गाउँमा जानुपर्ने रहेछ त्यतिखेर। र त्यहाँनिर चाहिँ अब त्यो चिठी चाहिँ कुनै सरकारी कर्मचारीको हो भन्ने चाहिँ उहाँलाई थाहा भयो। अब यो सरकारी कर्मचारीको चिठी त अब बेलामै पुर्याइएन भने त अलिकति गाल हुन्छ, गाल पर्छ होइन। अब यो चाहिँ अब फेरि मैले काम नगरेको नि देखिन्छ भन्ने लागेर उहाँले चाहिँ अब त्यो बाइक भएको मान्छे त्यो गाउँ जान मलाई कति नै मिनट लाग्छ र अब 10-15 मिनटमा म गाउँ नै पुगिहाल्छु, पुर्याइदिन्छु, एउटा कुनै क्वार्टरमा लगेर छोडिदिनु पर्ने, सरकारी क्वार्टर छ भनेर भनेको थियो, त्यो सरकारी क्वार्टरमा लगेर छोडिदिनु पर्ने भन्ने कुरो चाहिँ उहाँले थाहा पाउनुभयो। त्यो थाहा भइसकेपछि अब उहाँले चाहिँ अब त्यही लेख्नुभयो। अब उहाँलाई चाहिँ एउटा कुरा के थाहा रहेन रहेछ भन्दाखेरि यो गाउँमा चाहिँ सरकारी क्वार्टर कसरी दिइरहेछ र कहिले पनि देखेको पनि छैन, अथवा यहाँका मान्छेहरूले कुनै अब उसलाई नै क्वार्टर भनिदिने पो हो कि भनेर पनि उहाँले सोच्नुभयो। र उहाँ चाहिँ अब त्यो लेखिएको एड्रेसमा गएर उहाँले त्यो चिठीलाई चाहिँ अब 7 बजीतिर साँझ त्यो ठाउँमा जानुभयो। जाँदै हुनुहुन्थ्यो। अब उहाँ एकचोटि अब गाउँघरको बाटो सबै अब आफूलाई थाहा भएकै हुन्छ, त्यसरी नै उहाँ जाँदै हुनुहुन्थ्यो, जाँदै हुनुहुन्थ्यो। लगभग त्यस्तै 10-15 मिनट जतिमा उहाँ त्यो ठाउँमा पनि पुग्नुभयो। त्यो ठाउँमा पुगिसकेपछि उहाँले त्यहाँनिर अब पुगिसकेपछि त्यहाँको पसल ससलमा गएर अब मान्छेहरूलाई यो फलानुको अब यो सरकारी क्वार्टर भन्छन्, यो सरकारी क्वार्टर कतातिर छ यहाँ भनेर चाहिँ उहाँले सोध्नुभयो। त्यो सोधिसकेपछि भने त्यहाँको पसलेलाई चाहिँ अब सोद्धाखेरि भने अँ यहाँ त त्यस्तो केही पनि क्वार्टर स्वार्टर त मलाई थाहा छैन, यहाँ त छँदा पनि छैन त्यस्तो क्वार्टर भनेर पो त्यो पसलेले भन्न थाल्यो। अब त्यो समयमा अहिलेको जस्तो सबैजना मान्छेहरूको खल्ती खल्तीमा मोबाइल फोन पनि थिएन। अब फोन गरेर सोधौँ भने यताउता अब त्यो बेला त पसलमै गएर फोन गरेर अब फोन टु फोन फोन गर्नुपर्ने हुन्थ्यो। अब उहाँले अब त्यहाँनिर क्वार्टर नभइसकेपछि एकचोटि त्यहाँबाट कुरा गर्नुपऱ्यो, आफ्नै अफिसमा सोध्नु पऱ्यो कसैलाई भनेर उहाँले अब आफ्नो कार्यालयकै मान्छे कसैलाई घरमा फोन गर्नुभयो। उहाँले फोन गरिसकेपछि म चाहिँ अब आज धेरै ठाउँमा पुऱ्याउनु पर्ने भएर अलिकति साँझ भयो, यो ठाउँमा आएको थिएँ, यो ठाउँमा त क्वार्टरै छैन भन्छन् यहाँका गाउँका मान्छेहरूले, कता पुऱ्याइदिने हो यो पत्र भनेर भन्नुभयो। त्यो भनिसकेपछि ए त्यो पत्र त त्यहाँनिर क्वार्टर चाहिँ होइन, त्यहाँनिर सरकारी अफिसकै भित्र चाहिँ त्यहाँनिर बनाइएका भवनहरूमा चाहिँ त्यहाँनिर राखेका छन् मान्छेहरू, कर्मचारीहरू छ, अलिकति पुरानो छ त्यो, त्यहीँनिर नै भनेको हो, त्यहाँनिर चाहिँ लगिदिनु भनेर भन्नुभयो। त्यो भनिसकेपछि उहाँले त्यही यहाँ सरकारी यो कार्यालय कता छ त्यहाँनिर नै बस्ने रहेछन्, क्वार्टर होइन रहेछ, सरकारी अफिसलाई नै उहाँहरूले चाहिँ क्वार्टर भन्नुभएको रहेछ, बस्न चाहिँ त्यहीँ दिएको रहेछ भन्नुभयो। कतातिर छ भनेर सोधेपछि ए त्यो सरकारी कार्यालय त यहाँबाट चाहिँ लगभग उकालो जानुपर्छ, हिँडेर त हामीलाई आधी घन्टा जस्तो लाग्छ, तपाईँलाई यस्तै अब 10 मिनट जति लाग्ला नि बाइकमा, यो बाटो नछोडिकन तपाईँ जानुहोस् भनेर उहाँलाई भन्नुभयो। त्यो भनिसकेपछि उहाँ फेरि आफ्नो बाइक स्टार्ट गर्नुभयो र बाइक स्टार्ट गरेर त्यो ठाउँतिर लाग्नुभयो र उहाँ जानुभयो। त्यहाँ जाँदै हुनुहुन्थ्यो, जाँदै हुनुहुन्थ्यो, त्यहाँ पुग्नुभयो, त्यो सरकारी अफिस देख्नुभयो र त्यो सरकारी अफिस देखिसकेपछि त्यहाँनिर ओर्लिनुभयो। ओर्लिएपछि ढोका खोल्नुभयो, ढोका खोलेपछि भित्र जानुभयो उहाँ। त्यहाँ त कोही पनि मान्छे बस्छ जस्तो नै लागेन। सायद दिउँसो सरकारी अफिसका मान्छेहरू काम गर्थे, अब गाउँघरका सरकारी अफिस भएर पनि होला सायद अब त्यहाँनिर कुनै पनि त्यस्तो अब बाहिर सेक्युरिटीहरू पनि राखिएको थिएन। उहाँ त्यो कार्यालयभित्र जानुभयो। कार्यालयको भित्र गइसकेपछि भने त्यहाँनिर तिनवटा ती अलिकति साना साना भवनहरू चाहिँ थिए। ती भवनहरूमध्ये एउटा कुनै भवनमा उहाँले दिनुपर्ने थियो त्यो पत्र। त्यो पत्र दिँदै गर्दा दिने बेलामा उहाँले चाहिँ अब पहिलो अब भवनमै गएर उहाँले चाहिँ ढोका ढकढकाउन थाल्नुभयो। यहाँ कोही हुनुहुन्छ भनेर बोलाउनु भयो। बोलाउँदै गर्दा भने पल्लोपट्टिको भवनको झ्यालबाट चाहिँ एकजना मान्छे चाहिँ त्यहाँबाट टाउको निकालेर होइन, ए भाइ कसलाई खोजेको हो भनेर पो कराउन थाल्यो। उहाँले चाहिँ यहाँनिर पत्र लिएर आएको हो, मैले यो पत्र लिन आएको, यो पत्र पुर्याइदिउँ भनेर आएको हो, म यो सरकारी के अरे हुलाकबाट आएको हो भनेर उहाँले भन्नुभयो। अनि ए त्यो पत्र मेरै हो, मलाई नै ल्याइदेऊ भनेर उसले भन्यो। बडो अचम्म लाग्यो। अब पत्र लिने भए चाहिँ यहाँ आउनुहोस्, म यहीँ छोडिदिन्छु, त्यहाँसम्म चाहिँ म आउँदिनँ भनेर उहाँले भन्नुभयो। उहाँ पनि अलिकति झक्की मान्छे, उहाँले चाहिँ त्यसरी भनिदिनु भयो। त्यो भनेपछि उहाँले होइन ल्याउ न ल्याऊ, यहाँबाट ल्याउँदा के हुन्छ र, मलाई दिनुपर्ने पत्र हो क्यारे भनेर उसले भन्यो।
तर बडो अचम्मको कुरा चाहिँ के लाग्यो भन्दाखेरि त्यत्रो भवनहरूमा कतै पनि बत्ती बालिएको भन्ने थिएन, अन्धकार नै राखिएको थियो। कसरी मान्छे यो अन्धकारमा बसिरहेछ भन्ने कुरो चाहिँ उहाँलाई अचम्मै लाग्यो। त्यो भइसकेपछि उहाँले चाहिँ होइन म त्यसरी जान्न, तपाईँलाई पत्र चाहिन्छ भने यहीँ लिन आउनु, म यही भवनको ढोकामा यसरी यहाँ राखिदिन्छु, त्यसपछि तपाईँ आफ्नो पत्र हो भने लिएर जानु होला, नत्र चाहिँ म दिन्न भनेर उहाँले भन्नुभयो। त्यो भनिसकेपछि त्यो मान्छे लौ त लौ म ठिक छ, म तलसम्म आउँछु, त्यो तलको झ्यालबाट चाहिँ मलाई यसो दिनु नि भनेर उहाँले भन्नुभयो। त्यो भनिसकेपछि ल ठिकै छ अब भनेर बस्नुभयो। त्यो मान्छे तलपट्टिको झ्यालमा आउनु, त्यो झ्यालमा आइसकेपछि त्यो मान्छेले ल देऊ भनेर चाहिँ त्यो मान्छेले आफ्नो हात भिजायो। उहाँ अलिकति त्यो गहिरो ठाउँमा परेको भएर पनि होला, उहाँले त्यो पत्र यसरी दिन खोज्नुहुन्छ, न त्यो मान्छेले भेटाउँछ न अब उहाँहरूको त्यो हातै मिलेन, अलिकतिले मात्रै तलमाथि भएको छ। उहाँले त्यो पत्र दिन सक्नुहुन्न, उहाँ उफ्रिएर तन्केर यसरी दिनु खोज्नुहुन्छ झ्यालबाट, त्यो मान्छेले त्यहाँ टिप्नै सक्दैन। उहाँलाई त बडो रिस पनि उठ्यो, हे दाइ तपाईँ यार त्यहीँबाट तल आएर यहाँ बाहिर आएर लिनु छैन, म त यसरी तपाईँलाई दिन सक्दिनँ, मेरो हाइटै पुगेन, यसरी दिइसकेँ तपाईँलाई झन् दिन खोज्छु भनेर भन्यो। तर उहाँले चाहिँ अब त्यसरी दिन खोज्नुहुन्छ, त्यो मान्छेले पत्रै पाउँदैन। त्यसरी भइसकेपछि त्यो मान्छे फेरि तल आयो, ल ल ठिक छ भाइ म तलै आउँछु नि भनेर भनेर तल आयो। जब तल आएर ल भाइ यो पत्र मलाई देऊ त भनेर उहाँले चाहिँ भन्न थाल्नुभयो। अब भने चाहिँ उहाँले त्यो मान्छेलाई प्रष्टै रूपले देख्नुभयो, प्रष्ट रूपले त देख्नुभयो। जब उहाँले त्यो मान्छेलाई प्रष्ट देख्नुभयो तब भने त झनै उहाँ त चकितै पर्नुभयो। त्यो मान्छेको हुलिया, अनुहार, नाक, मुख त काटीकुटी स्वयं उहाँकै जस्तो पो देख्न थाल्नु। म त तिम्रो भाइ त हो भाइ, तिमीले मलाई पत्र देऊ न, हामी दाजुभाइ त हौँ भनेर पो भन्न थाल्यो उहाँलाई। यसरी एकहोरो त्यस्तो मान्छे देखिसकेपछि, एक त आफ्नै जस्तो अनुहार देखिसकेपछि भने उहाँ त निकै पो आत्तिनु थाल्नु। एक त बत्ती पनि बालेको छैन, उहाँले चाहिँ बत्ती सत्ती किन बाल्नुहुन्न त भनेर पनि सोध्नु। कहाँ बत्ती बाल्नु, यहाँ त बत्ती बाल्यो भने त बत्ती बिजुलीको पैसा बढी उठ्छ, यताउता हुँदैन, खै पत्र चाहिँ देऊ त भाइ भनेर उहाँले भन्नुभयो। उहाँ त त्यो कुरा सुनेपछि अब निकै नै आत्तिनुभयो। उहाँलाई के लाग्यो भन्दाखेरि पक्कै पनि यो चाहिँ मलाई तर्साइरहेको छ, यो मान्छे होइन, अघि माथि अर्कै खालको देखिरहेको थियो, यहाँ तल अझ राम्ररी चिनेको थिइनँ, अहिले बाहिर हुबहु आफ्नै अनुहार जस्तो अनुहार देखेपछि भने अब भने उहाँलाई निकै डर पनि लाग्यो। उहाँ त त्यहाँबाट कुद्दै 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 सिधै आफ्नो बाइक भएकोतिर आउनुभयो। उहाँले त त्यो पत्र पनि, त्यो लेटर पनि त्यहाँनिर यसरी फुत्त अगाडिकै भवनको पेटीमा होइन भुइँमा उहाँले यसरी फ्यालेर, ल दाइ म त्यहाँ चाहिँ आउँदिनँ, पत्र तपाईँको हो भने तपाईँ आफै लिएर जानुहोस्, म चाहिँ यो पत्र यहीँ छोडेँ भनेर ऊ त कालिँदै त्यहाँबाट बाहिर निक्लिनु। बाहिर निक्लिएर उहाँ हतनभत आफ्नो बाइकलाई स्टार्ट गर्दै हुनुहुन्थ्यो। त्यसरी स्टार्ट गर्दै गर्दाखेरि माथिबाट चाहिँ एकजना मान्छे आयो। ऊ आयो, ऊ आउँदै थियो। ऊ आइसकेपछि होइन भाइ कसलाई खोजेको, तपाईँ त यसरी हस्याङ पस्याङ गर्दै भित्रबाट आउँदै हुन्छ, एकछिन पख्नुहोस् पख्नुहोस् भनेर उहाँलाई रोकेर उहाँलाई रोकिसकेपछि एउटा मान्छे अलिकति बुढो बुढो मान्छे, ढाका साका टोपी लगाएको होइन, स्टकोट लगाएको मान्छे उहाँ भएको बाइकनिर अगाडि उभियो। के हो यसरी भित्र छिरेर हस्याङ पस्याङ गर्दै हुन्छ, को कसो हो भनेर सोधेपछि उहाँले चाहिँ मैले चाहिँ यहाँनिर पत्र पुऱ्याउन आएको, म चाहिँ अब हुलाकबाट चाहिँ पत्र आएको थियो, एकजना सरकारी कर्मचारीको क्वार्टर यहाँ छ भनेर आएको, अब यहीँनिर यही त होला नि भनेर पत्र त मैले त्यहीँनिर छोडेर आइरहेको छु त्यहाँनिर एकजना दाइलाई भनेर भन्नुभयो। त्यो भनिसकेपछि त्यो मान्छेले होइन कुन चाहिँ दाइलाई दियौ तिमीले, यहाँ त बस्छु नै म मात्रै, आज खानाको लागि मलाई यता गाउँकै एकजना मान्छेले बोलाएर म खाना खाएर भर्खर आउँदैछु, अब त्यो पत्र त मेरो नाममा आएको, तिमीले कसलाई दियौ र भन्नुभयो। अब उहाँले को भन्ने, त्यो अघि देखेको मान्छे त हुबहु आफै जस्तो थियो।
को हो भन्ने, खै यहीँ रहेछ एकजना दाजु, उतापट्टिको भवनमा हुनुहुन्थ्यो, उहाँले घरि झ्यालबाट घरि कहाँबाट माग्नुभयो, मेरो पालो त्यहीँनिर छोडेर आइदिएँ भनेर भन्नुभयो। अनि होइन एकछिन जाउँ त, खै कता छोडेर देखाउ त आऊ भनेर उहाँलाई भन्नुभयो। त्यसपछि भने त्यो मान्छेले त्यहाँनिर चारैतिर अब बत्ती बाल्न थाल्यो। बत्ती बालिसकेपछि उहाँले चाहिँ त्यहाँ जानुभयो। त्यहाँ जाँदाखेरि भने चाहिँ उहाँले जुन ठाउँमा फ्याँक्नु भएको थियो त्यो पत्र, त्यो पत्र त्यहीँनिर नै थियो। यही हो, मैले यहाँनिर राखेको थिएँ, यहाँबाट एकजना दाजु आउनु भएको थियो, ऊ यो माथि झ्यालबाट बोल्नु भएको थियो भनेर भन्नु। होइन भाइ, तिमीलाई त तर्साए जस्तो छ है, भन्नु त भन्थे यहाँको गाउँलेहरूले पनि यहाँ तर्साउँछ ओर्छ भनेर, मलाई चाहिँ अहिलेसम्म त्यस्तो भएको छैन, तिमीलाई चाहिँ तर्साए जस्तो छ, यो भवनमा त मान्छे नै छैन पो भन्नु। बडो अचम्म लाग्यो। किन भन्दाखेरि त्यहाँनिर गएर फेरि त्यहाँको बत्तीहरू पनि बाल्नुभयो, त्यहाँ त मेन ढोकामै भोटे तालचा लगाइएको थियो। त्यो त कार्यालय रहेछ, सरकारी कार्यालय, त्यो त बिहान मात्रै उहाँले खोल्नुहुने रहेछ। त्यो भइसकेपछि त्यहाँ तालचै लगाएको देखिसकेपछि अघि उहाँले देख्नुभएका ती मान्छेहरू को थिए, उहाँ त निकै नै आत्तिनुभयो। उहाँ त आत्तिएपछि त उहाँ त केही बोल्न पनि सक्नु भएन। ल तपाईँको पत्र तपाईँले पाउनुभयो, म चाहिँ यहाँ बस्दिनँ भनेर उहाँ त्यहाँबाट यस्तो तुफान आफ्नो घरतर्फ चाहिँ लाग्नुभयो। यो घटना चाहिँ उहाँले चाहिँ त्यहाँनिर भएका अरू सबैजनालाई चाहिँ सुनाउनु भयो। प्रसादजीको यो घटना सुनिसकेपछि सबैजनाले आफ्नो आफ्नो घटनाको चाहिँ यस्तो यस्तो रह्यो भनेर चाहिँ सुनाए। त्यो सुनाइसकेपछि भने सौगातजीलाई पनि अब आफ्नो घटना चाहिँ अब भन्नु मन लाग्यो। उहाँले पनि अब आफ्नो अब प्रायः जसो त उहाँ अलिकति फटा मान्छे, उहाँले चाहिँ अब अरू अरू मान्छेहरूलाई चाहिँ अलिकति झुक्काउने होइन, अब नभएको घटना अरूको उहाँले एकचोटि काकाकोबाट चाहिँ सुन्नुभएको एउटा घटना रहेछ र उहाँले चाहिँ आफूसँगै घटायो हो भनेर चाहिँ यी बुढाहरूलाई भनिदिनु पर्ला, यी बुढाहरूलाई के थाहा अब कोसँग घटायो होइन, त्यो पनि अहिले मात्र भेट्ने, अब भोलि पछि भेटिन्न, को हो को नि अब लाज पनि भएन भनेर उहाँले पनि सौगातजीले पनि अब मसँग नि एउटा डेन्जर घटना भएको छ हेर्नु काका र होइन अङ्कल, तपाईँहरूलाई थाहा छ छैन, म चाहिँ फेरि अलिकति जुडो कराते खेला मान्छे, म चाहिँ फेरि अलिक सुरो पनि छु भनेर उहाँले भन्नु। एक दिन त्यसरी नै उहाँ साथीभाइहरूसँग फुटबल खेलेर घर फर्किँदै हुनुहुन्थ्यो। अब फर्किँदै गर्दाखेरि एकजना साथीले चाहिँ घरमा मेरोमा खाना खाएर जा भनेको भएर उसको घरमा गएर खानासाना खाइयो। खानासाना खाएर म आफ्नो घरतर्फ आउँदै थिएँ। आउँदै गर्दा बाटोमा अचानक एउटा आवाजले मलाई पनि बोलायो भनेर उहाँले भन्नुभयो। उहाँ चाहिँ फर्किँदै हुनुहुँदो रहेछ सौगातजी। फर्किँदै गर्दा अचानक पछाडिबाट उहाँलाई कसैले बोलायो। कसैले बोलाइसकेपछि उहाँले पछाडि फर्केर हेर्नुभयो, तर त्यहाँ उहाँले केही पनि देख्नु भएन। त्यो नदेखिसकेपछि फेरि अगाडि जानुभयो। अगाडि गइसकेपछि फेरि पनि उहाँलाई सौगातजीलाई बोलायो। पछाडिबाट फेरि सौगातजीलाई बोलाइसकेपछि भने सौगातजीलाई चाहिँ फेरि पछाडि फर्केर हेर्नुभयो। पछाडि जब फर्केर हेर्नुभयो तब भने चाहिँ उहाँले त्यहाँनिर एउटा आकृति देख्नुभयो। त्यो आकृति निकै कालो र निकै अग्लो थियो र त्यो आकृतिले त उहाँलाई पुरै समाउनु खोजिरहेको थियो। उहाँलाई ठ्याक्क पछाडि फर्केर हेर्ने बित्तिकै उहाँलाई थाहा भयो कि यो चाहिँ कोही पनि मान्छे होइन, यो त पक्कै पनि मसान प्रेत होइन, यो के हो भन्ने उहाँलाई लाग्यो। उहाँ त त्यहाँबाट अब यहाँ बसेर हुँदैन, यसलाई चाहिँ बिचबाट बस्नुपर्छ भनेर उहाँ त त्यहाँबाट भाग्नु सुरु गर्नु। उहाँ जति जति भाग्नुहुन्थ्यो उति उति नै स्पिडमा त्यो आकृति पनि उहाँलाई पछ्याउँथ्यो। उहाँ अझ अगाडि अगाडि कुद्नुहुन्थ्यो, त्यो आकृति पनि त्यसरी नै उहाँको पछि पछि लाग्न थाल्यो। त्यसरी लाग्दै गर्दाखेरि उहाँलाई त त्यो जुन आकृति छ त्यो आकृतिले त ए डर भयो, किन डराएर भाग्दैछस् भनेर पो भन्यो। त्यो भनेपछि भने उहाँलाई चाहिँ बडो रिस पनि उठेछ। सौगातजी अलिकति अब सुरो मान्छे पनि, कराते सराते खेलेको पनि होइन, उहाँ चाहिँ अब जुडो कराते खेलेको मान्छे, उहाँलाई त म तर्सिन्छु, जुडो कराते खेलेको मान्छे तर्सिन्छ, ल आइज अब खेल्ने भए सिङ्गल सिङ्गल खेल्ने भनेर उहाँहरू त त्यहाँ भिड्न पो थाल्नु भयो। त्यतिकैमा त्यो आकृतिले सौगातजीलाई एक चर्कङ्ग हान्दैछ।
त्यो चर्कनको जुन त्यो पीडा थियो, त्यो पीडा चाहिँ उहाँले पुरै कुनै ढुङ्गाले पछारिएको जस्तो उहाँको गालामा त्यो चर्कन पर्यो। र उहाँको पालो पनि उहाँले बनाएर अब त्यस्तो कडा चाहिँ जुरो खेला मान्छे उहाँले पनि आफ्नो चाहिँ अब पावरले चाहिँ त्यो आकृतिलाई हान्नुभयो। तर जब उहाँले त्यो आकृतिलाई हान्नुहुन्छ, त्यो आकृति त कपास जस्तो पो हुन्छ बा, कपास जस्तो लाग्छ उसलाई, उसले हान्दा ढुङ्गाले जस्तो लाग्छ उहाँलाई। त्यसपछि उहाँको भिडन्त त्यहाँ 10-15 मिनट जति कहिले उसले उसलाई पछार्ने, कहिले उसले उसलाई पछार्ने क्रम चाहिँ भइरहेछ। त्यसरी हुँदै गर्दाखेरि उहाँले त साइडमा रहेको ढुङ्गा टिपेर होइन, अब ठुलो ढुङ्गा टिपेर त्यो आकृतिलाई उहाँले यसरी टाउकोमा ड्याङ्की ड्याङ हान्नुभयो। त्यसरी उहाँले त्यो आकृतिलाई ड्याङ्की ड्याङ हानिसकेपछि भने त्यो त कुनै बेलुनको हावा फुस्केको जस्तो पो, अघिसम्मको यस्तो जाइन्ट देखेको होइन, यत्रो मोटो ठुलो अग्लो देखेको मान्छे एकाएक हावा फुस्केको बेलुन जस्तो फुस्स उड्या जस्तो गरेर त्यो चाहिँ काचाकुचुक्क यत्रो पो भयो भनेर चाहिँ सौगातजीले चाहिँ त्यहाँ भन्नुभयो। त्यो भनेपछि उहाँले त मैले त उल्टै भूतलाई नै पिट्ने मान्छे, भूतको त हावै फुस्काइदिएँ मैले भनेर उहाँले चाहिँ यसरी त्यहाँ रहेका अन्य ती मान्छेहरूलाई उहाँले आफ्नो घटना चाहिँ भन्नुभयो। त्यो घटना भनेपछि बाँकी अन्य त्यहाँनिर रहेका जो जो थिए उनीहरू उहाँहरू भने चाहिँ निकै नै हाँस्नुभयो। त्यहाँ भाइले लास्टै गफ दियो हामीलाई, यस्तो यस्तो नै हुन्छ, भूतलाई नि कसैले पिट्न सक्छ भाइ, अहिले यो भाइलाई यहाँनिर बाहिर पठाइदिने हो भने पिसाब फेरेर आउनु सक्दैन ल भनेर चाहिँ त्यहीँनिर अरूहरू त्यहाँनिर भएका जुन अङ्कलहरू हुनुहुन्थ्यो उहाँहरूले कुरा गर्नु थाल्नुभयो। हुनु त उहाँले गफ दिनुभयो, उहाँले कुन चाहिँ आफ्नो काकाको कसको घटना सुन्नुभयो, उहाँले अब त्यही घटनालाई बढाइ चढाइ त्यसरी भनिसकेपछि एक किसिमको सौगातजीलाई चाहिँ लाज पनि भयो। अब उहाँले चाहिँ के पनि लाग्यो भन्दाखेरि अब के लजाउनु यिनीहरूसँग, अब आज भर्खर त देखायो के हो र, यस्तो अलिअलि गफ त दिनु परिहाल्छ नि भन्ने पनि लाग्यो र उहाँ चाहिँ अलिकति मनमनमा गदगद पनि हुनु भइरहेको थियो। अगाडि उहाँहरूले उहाँको घटना सुनेपछि हाँसो उडाइदिइसकेपछि भने एक किसिमको उहाँलाई चाहिँ अचम्म पनि लाग्यो। र त्यतिकैमा चाहिँ अब त्यहाँनिर अब पानीहरू चाहिँ पर्ने क्रमहरू चाहिँ भइ नै रहेको थियो। त्यतिकैमा ल भाइ अब तिमी अलिक सुरबिर, अब यस्तो जुडो कडा देखेला मान्छे, यसो ल जाऊ तिमी बाहिरतिर गएर यसो पिसाब फेरेर आऊ त ल भनेर भन्नुभयो। उहाँ पनि अब त्यहाँनिर देखाउनै पऱ्यो केटाहरूलाई होइन, बाजेहरूलाई, म अलिकति सुरो छु ऊ छु भन्ने। तर उहाँले जिन्दगीमा कहिले पनि त्यस्तो भूत प्रेत भन्ने चाहिँ देख्नु भएको थिएन। तर घटना भन्ने चाहिँ उहाँले धेरै सुन्नुभएको थियो। त्यही सुनेकै घटनालाई आफ्नो भनेर भन्ने बानी थियो उहाँको। त्यही भएर उहाँ चाहिँ घरबाट अब देखाइदिउँ त यो बुढोलाई म कतिको तगडा छु भनेर, ल म पिसाब फेरेर आउँछु है त भनेर चाहिँ भन्नुभयो। त्यतिकैमा उहाँ चाहिँ त्यही घरको अलिकति पछाडितिर चाहिँ पिसाब फेर्नको लागि भनेर जानुभयो। जब उहाँ पछाडि पिसाब फेर्न जानुभयो, पिसाब फेर्नुभयो, मजाले पिसाब सिसाब फेर्नुभयो। उहाँलाई पिसाब फेर्दै गर्दा अब त्यो जुन वातावरण हुरी बतास आइरहेको अझ पनि त्यो त भइ नै रहेको थियो। अब अहिले भनेपछि त्यस्तो पानी जोरले चाहिँ परेको थिएन। तर त्यसरी पिसाब फेरेर उहाँ जब फर्किँदै हुनुहुन्थ्यो, त्यति नै बेला उहाँले त आफ्नो जुन उहाँहरू जुन त्यो घरमा बस्नुभएको थियो त्यही घरको अगाडिपट्टि एकजना मान्छे ठिङ्ग उभिएको पो उहाँले देख्नु। त्यो ठिङ्ग उभिएको मान्छे उतापट्टि फर्किएको थियो। तर सबैभन्दा अचम्मको कुरा के थियो भने त्यो मान्छेको शरीर त पुरै थियो, तर टाउको भने चाहिँ उहाँले देख्नुभयो। अब भित्रकै ती काकाहरूले तर्सायो भनौँ भने अब त्यो त होइन। त्यो दृश्य देखेपछि त उहाँ त अब न अगाडि बढ्न सक्नुभयो न पछाडि बढ्न सक्नुभयो। उहाँ यस्तो तर्सिनुभयो, एक्कासी उहाँको मुटु ढुकढुक ढुकढुक हुन थाल्यो। उहाँ त अब त्यहाँनिर अब कराएर बोलाउन पनि सक्नु भएन कसैलाई पनि होइन। त्यो आकृति आफ्नो अगाडि ठिङ्ग उभिएको देखेर त उहाँ एक तरिकाले बल्ल उहाँ त अब उहाँको खुट्टा पनि चल्दैन, उहाँ त अचम्मै पर्नुभयो। त्यो आकृति त एकाएक वहीँ भएको नजिक यसरी उडेर आयो अरे कि यसरी स्वाट आउने बित्तिकै उहाँ त एक्कासी कालिन पुग्नु भएछ। त्यसरी कालिन पुग्ने बित्तिकै भित्रमा बसिरहेका सबैजना जुन दाईहरू अब जुन बाजेहरू हुनुहुन्थ्यो अङ्कलहरू, उहाँहरू पनि बाहिर निक्लिनु भयो, होइन के भयो यो भाइ किन करायो भनेर। उहाँहरू जब बाहिर आएर हेर्नुहुन्छ त सौगातजी त भुइँमा ढलिसक्नु भएको रहेछ। त्यो ढलिसकेपछि उहाँलाई त्यहाँबाट समातेर बोकेर ल्याएर भित्रपट्टि राख्नुभएछ र भित्र राखिसकेपछि आगोले सेकाएर यताउता गरेर उहाँलाई चाहिँ होसमा ल्याउनु भएछ। जब उहाँको होस आयो, होस आएपछि पनि उहाँ त निकै आत्तिरहनु भएको थियो। उहाँले त मैले पछाडि त पिसाब फेरेर आउँदाखेरि यस्तो यस्तो देखेँ भनेर भन्नु। अब हुनु त अगाडि पनि गफ हाँकिरहेको यो मान्छेले, तर अहिले भने चाहिँ ती अङ्कलहरूले चाहिँ होइन बाबु तिमीलाई चाहिँ तर्साएको हो, तिमीले यस्तो खेलाची कुरा गर्यौ, यस्तो होइन भन्यौ, त्यही भएर तिमीलाई चाहिँ तर्साएको हो, ल यो आगो छु, यो खरानीको टिका लाऊ, केही पनि हुन्न भन्नुभयो। त्यसपछि उहाँहरूले त्यो खरानीको टिका लाउनु भयो। खरानीको टिका लगाइसकेपछि भने चाहिँ त्यहाँनिर मध्ये एकजना दाजुको चाहिँ मोबाइलमा फोन पनि आयो। फोन आइसकेपछि उहाँले अब आफ्नो मान्छेहरूलाई चाहिँ अब म यहाँनिर यसरी यसरी फसेको छु भनिसकेपछि उताबाट ल हामी चाहिँ गाडीहरू लिएर आउँछौँ, गाडीमा चाहिँ डोरीसोडी बाँधेर चाहिँ त्यो ऊ चाहिँ सारौँला भनेर भन्नुभयो। नभन्दै एकछिनमा उहाँको त्यो मान्छेहरू पनि आउनुभयो। गाडीहरूले त्यो बिचमा लडेका ती होइन त्यो रुखलाई चाहिँ अब सारेर अलिकति बाटो चाहिँ बनाउनु भयो। त्यो बाटो बनाइसकेपछि चाहिँ उहाँ पनि त्यहाँबाट चाहिँ रन्केर आफ्नो साथीको घर होइन विवाहको घरतर्फ लाग्नुभयो। जुन घटना चाहिँ सौगातजीसँग घटिएको निकै नै डरलाग्दो घटना उहाँले हामीलाई पठाउनु भएको थियो। साथीहरू, तपाईँहरूलाई हाम्रो घटना कस्तो लाग्यो? आशा गर्छु पक्कै पनि राम्रो लाग्यो होला। यदि हाम्रो घटना राम्रो लाग्यो अथवा राम्रो लागेन भने कमेन्ट बक्समा गएर हामीलाई कमेन्ट गरिदिनुहुन्छ भन्ने आशा लिएको छु। यस्तो घटना हामी फेरि पनि तपाईँहरूमाझ लिएर आउने नै छौँ। तबसम्मको लागि म तथा मेरा सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हस्त, नमस्ते, गुड नाइट।